सरकारी वकिलले लिएको बयान हाम्रा वकिलहरूलाई पनि अहिले उपलब्ध गराएको हुँदैन भने एउटा अमुक पत्रिकालाई चाहिँ उहाँहरूले वक्तव्य कसरी दिन सक्नुहुन्छ?
प्रधानमन्त्रीज्यूकै लगानी हो कि वा सङ्गठित रूपमा नेकपा एमालेकै लगानी हो कि? किनकि त्यो कन्ट्र्याक्टमा देखाइएको डेटमा प्रधानमन्त्री कम्बोडियामै रहनु भएको कुरा त प्रमाणित भइसक्यो, होइन? टङ्क दाहालजीको भिडियोले पनि धेरै कुरा भनिसक्यो।
बयान लिने अधिकारीले आफ्ना ती यथेष्ट प्रमाणहरू जोडेर सम्मानित अदालतमा मुद्दा दायर गर्नुपर्ने हो कि कुनै पत्रिकालाई वक्तव्य दिनुपर्ने हो?
मा जनप्रदर्शन जुन भन्नुभयो त्यसको जिम्मेवारी दिएको व्यक्ति त्यो जिम्मेवारी छोडेर कम्बोडिया जाने चाहिँ किन आवश्यक भयो? त्यो प्रश्न उठ्दैन र? यदि पूर्व निर्धारित कार्यक्रम थियो उहाँको कम्बोडियाको भने त काठमाडौँको जनप्रदर्शनको कमान्ड त उहाँले सम्हाल्नुहुन्थेन होला।
मिडियालाई दिँदै गर्दाखेरि सबै बयानहरू र सबै उहाँसँग लिएका बयानहरू किन दिनुहुन्न? यो चरम हद पार गर्दै गर्दाखेरि जनताले यहाँहरूलाई सधैँ माफ गरिरहन्छन् होला।
उहाँले आफै एउटा छानबिन समिति बनाइदिनु पर्ने हो। यसको बारेमा छानबिन गरेर कृपया म माथि लागेको दाग, म माथि उठेको प्रश्नहरूको जवाफ दिइदिनुहोस् जनतालाई भने।
सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको प्रतिशोधपूर्ण व्यवहार, षड्यन्त्रपूर्ण व्यवहार र राजनीतिक प्रतिशोध यो आम जनताले छर्लङ्ग बुझ्नु भएको छ। को राजनीतिक दलहरूको सबैभन्दा ठुलो शत्रु भनेको, सबैभन्दा ठुलो उनीहरूको लागि खतराको घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जसरी भए पनि कमजोर बनाउनुपर्छ भनेर जुन प्रस्तुति उहाँले देखाइराख्नु भएको छ, एउटा यो रूपको एउटा पाटो त आम जनताले प्रश्न बुझ्नु भएको छ। पार्टी यतिखेर उपनिर्वाचन केन्द्रित भएर जनपक्षीय जुन आन्दोलन गरिरहेका थियौँ, हामीले सडकबाट शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गरेर आन्दोलन गरिरहेका थियौँ, त्यसलाई हामीले निर्वाचन केन्द्रित गरेर आन्दोलनलाई नै निर्वाचनसँग जोडेर हामी प्रस्तुत भइरहेका छौँ। तर पछिल्लो दिनमा हामीले जुन परिघटनाहरू देखिरहेका छौँ, सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको प्रतिशोधपूर्ण व्यवहार, षड्यन्त्रपूर्ण व्यवहार र राजनीतिक प्रतिशोध यो आम जनताले छर्लङ्ग बुझ्नु भएको छ। यसमा कुनै दुईमत छैन। प्रत्येक जनजनलाई यो थाहा छ कि यतिखेर सरकारले जुन प्रवृत्ति अपनाइरहेको छ र प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको राजनीतिक दलहरूको सबैभन्दा ठुलो शत्रु भनेको, सबैभन्दा ठुलो उनीहरूको लागि खतराको घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जसरी भए पनि कमजोर बनाउनुपर्छ भनेर जुन प्रस्तुति उहाँले देखाइराख्नु भएको छ, एउटा यो रूपको एउटा पाटो त आम जनताले प्रश्न बुझ्नु भएको छ। सरकारले यतिखेर विभिन्न बहानामा विभिन्न एलिगेसन लगाएर सभापतिज्यूलाई थुनामा राखेर अनुसन्धानको प्रक्रियामा अगाडि बढाइराखेको छ। जहाँसम्म अनुसन्धानको प्रक्रियाको विषय छ, सभापतिज्यूलाई अनुसन्धान गर्ने प्रक्रियामा लिएका बयानहरू त सबै गोप्य हुन्छन् नि, र उहाँलाई लगाएका सबै आरोपहरू विरुद्ध लिएका सबै बयानहरू गोप्य हुन्छन् र ती गोप्य प्रमाणहरू सम्मानित अदालतमा उहाँहरूले प्रमाणको रूपमा प्रस्तुत गरेर उहाँलाई लगाएका आरोपहरू प्रमाणित गरेर कारवाही गराउने प्रक्रियामा जानुपर्ने हो नि त। जबकि हाम्रा वकिलहरूले पनि उहाँको सभापतिको ज्यूको पक्षबाट वकालत गर्दै गर्दाखेरि उहाँहरूलाई पनि ती प्रतिवेदनहरू उपलब्ध गराइएको हुँदैन भने उहाँहरूले लिएको सरकारी वकिलले लिएको बयान हाम्रा वकिलहरूलाई पनि अहिले उपलब्ध गराएको हुँदैन भने एउटा अमुक पत्रिकालाई चाहिँ उहाँहरूले वक्तव्य कसरी दिन सक्नुहुन्छ, अमुक पत्रिकालाई यस्ता सूचनाहरू कसरी उपलब्ध गराउन सक्नुहुन्छ, एउटा कुरा। र अर्को कुरा, बयान लिने अधिकारीले आफ्ना ती यथेष्ट प्रमाणहरू जोडेर सम्मानित अदालतमा मुद्दा दायर गर्नुपर्ने हो कि कुनै पत्रिकालाई वक्तव्य दिनुपर्ने हो? यो आम जनताले नेपाल सरकारलाई यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो, गृहमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो। यहाँहरू थुनामा राख्नुहुन्छ, त्यसपछि अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुहुन्छ र अनुसन्धान गर्ने अनुसन्धान अधिकृतले जुन प्रमाणको रूपमा तयार पार्नुपर्ने कुनै पनि प्रमाणहरू नभेट्दै गर्दाखेरि अतिरञ्जित गराउनको लागि मिडियामा वक्तव्यबाजी गरेर त्यसपछि अनि अतिरञ्जित गराउनुहुन्छ। म सम्पूर्ण नेपाली जनतालाई के यो भ्रमबाट किन टाढा रहन अनुरोध गर्न चाहन्छु भने यतिखेर उपनिर्वाचन नजिकै रहेको छ र उपनिर्वाचनको परिणामलाई भ्रमपूर्ण परिस्थिति सिर्जना गरेर काहीँ कतै हाम्रो पक्षमा पार्न सकिन्छ कि र नेपाली जनताको आँखामा छारो हाल्न सकिन्छ कि भनेर गरेको एउटा दुष्प्रयास हो। होइन भने यतिखेर सार्वजनिक भएका प्रतिवेदन भनेको संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदन बाहेक कुनै पनि प्रतिवेदन छानबिन सार्वजनिक भएको छैन र त्यो हुन पाउँदैन। यतिखेर कुनै पनि त्यस्ता प्रतिवेदन र छानबिनका ती प्रमाणहरू चाहिँ सम्मानित अदालतमा प्रस्तुत हुनुपर्ने हो। यदि कसैले सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि छानबिन गर्ने अधिकारीले मिडियालाई दिनुहुन्छ भने यो गैर जिम्मेवारी पूर्ण हो कि होइन? र त्यो मिडियालाई दिँदै गर्दाखेरि सबै बयानहरू र सबै उहाँसँग लिएका बयानहरू किन दिनुहुन्न? एउटा पार्ट एउटा प्रश्न हुन्छ। र अर्को पाटो चाहिँ अतिरञ्जित गर्नको लागि, किनकि जसको बयान लिएको छ उसलाई कटघरामा राखिएको छ, किनकि उसले प्रतिरोध अथवा त्यसको विपक्षमा कुनै पनि वक्तव्य दिन नपाउने अवस्थामा र उहाँले सम्मानित अदालतमा प्रस्तुत गर्नुपर्ने कुरालाई मिडियामा पुर्याउँदै गर्दाखेरि आम जनताले पनि सरकारलाई यतिखेर प्रश्न सोधिएको छ कि यो देशको कानुन यसै गरी चलाइन्छ? राज्य शक्तिको दुरुपयोग गर्ने यो चरम हद पार गर्दै गर्दाखेरि जनताले यहाँहरूलाई सधैँ माफ गरिरहन्छन् होला। सम्पूर्ण जनताको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो प्रश्न सोध्न चाहन्छु। यदि उहाँहरूले आरोप लगाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्र होइन, अरू पनि त्यस्ता व्यक्तिहरूलाई हिरासतमा राखेर उहाँहरू बयान लिनुहुन्छ र त्यो बयान सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि मिडियालाई, उहाँहरूका नजिकका अथवा उहाँहरूले प्रोपोगान्डा क्रिएट गर्न सक्ने त्यस्ता मिडियालाई, अमुक मिडियालाई उपलब्ध गराउनुहुन्छ भने यसमा कस्तो कानुनी स्टेप लिनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? जनताले यहाँलाई प्रश्न गरिरहेका छन् र सम्पूर्ण जनताले म पुनः एकचोटि हात जोडेर अनुरोध गर्न चाहन्छु, यी राजनीतिक दलहरूले अहिले तपाईँ हाम्रो आँखामा जुन छारो हाल्ने प्रयास गरेका छन् यसबाट यहाँहरू सचेत रहिदिन पनि आग्रह गर्दछु।
पछिल्लो समय कम्बोडियाको विषय लिएर प्रधानमन्त्रीमाथि प्रश्न उठ्दै गर्दा कुनै पनि विपक्षी शक्तिहरू बोलेनन् भनेर एक किसिमको जनताबाट आरोप लागेको छ। किन प्रतिपक्ष दलहरूले यो विषयमा बोल्न चाहिरहेका छैनन्?
अर्को प्रतिपक्ष दलले के बोल्छन् के बोल्दैनन् हामी सबैजनाको जिम्मा लिँदैनौँ, हामी राजनीतिक रूपमा उहाँहरूको जिम्मेवारी लिँदैनौँ।
प्रधानमन्त्रीहरूमाथि प्रश्न उठेको छ।
तर हाम्रो योभन्दा अगाडिको बैठकमा हामीले केन्द्रीय समितिको बैठक पश्चात आएको प्रेस विज्ञप्तिको अन्तिम बुँदामा नै लेखेको छौँ यो कुरा कि यसमा छानबिन हुनुपर्छ भनेर। हामीले प्रतिपक्षले माग्ने छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, होइन? यो नयाँ आएको दल नयाँ पुस्तालाई मात्र छानबिन गर्ने र ऊ गर्ने होइन। खोइ त यदि लोकतन्त्र कानुनी शासन सबै मान्ने त्यही पत्रिकाहरूले खोइ लेखिदिएको त, खोइ प्रश्न उठाइदिएको कि छानबिन चाहिँ हुनुपर्छ है भनेर। हामीलाई शङ्का दुईवटा छ, शङ्का भन्दैछौँ, दाबी होइन यो, कि त व्यक्तिगत कसैको लगानी हो, दुर्गा प्रसाईजीले भन्नुभएको जस्तै कतै प्रधानमन्त्रीज्यूकै लगानी हो कि वा सङ्गठित रूपमा नेकपा एमालेकै लगानी हो कि, किनकि त्यो कन्ट्र्याक्टमा देखाइएको डेटमा प्रधानमन्त्री कम्बोडियामै रहनुभएको कुरा त प्रमाणित भइसक्यो, होइन? टङ्क दाहालजीको भिडियोले पनि धेरै कुरा भनिसक्यो। त्यसैले गर्दाखेरि अब यति प्रश्नहरू उठिसकेपछि त उहाँहरू स्वयं आफै पनि यो दाग पखाल्नको लागि त आफै तत्पर हुनुपर्ने हो नि, कि यो दाग चुनावसम्म नजाओस्, यो दाग त्यसपछि पनि नरहोस्, हामी पखालेर बस्न चाहन्छौँ। र अर्को कुरा, काठमाडौँमा जनप्रदर्शन जुन भन्नुभयो त्यसको जिम्मेवारी दिएको व्यक्ति त्यो जिम्मेवारी छोडेर कम्बोडिया जाने चाहिँ किन आवश्यक भयो? त्यो प्रश्न उठ्दैन र? यदि पूर्व निर्धारित कार्यक्रम थियो उहाँको कम्बोडियाको भने त काठमाडौँको जनप्रदर्शनको कमान्ड त उहाँले सम्हाल्नुहुन्थेन होला, त्यसको जिम्मेवारी त दिँदैन थियो होला। तर अपरझट जानु पर्यो र त्यही बेलामा चाहिँ त्यो उसको टेलिकम कम्पनीको चाहिँ इन्भेस्टमेन्ट समिट पनि रहेछ, उहाँ पुग्नुभयो त्यहाँ। भनेपछि यसले प्रश्नहरू धेरै उठाउँछ। तर खबरदार, त त्यति मात्र सुन जति म भन्न चाहन्छु, त त्यति मात्र सोच जति म तिमीलाई त्यो अधिकार दिन चाहन्छु भनेर उहाँहरूले यस किसिमको राजनीति गर्नुहुन्छ भने, होइन, यो के भन्छ भने तपाईँको जब freedom of expression doesn't work if you don't have freedom of thought भन्छ। तपाईँले सोच्ने शक्ति र स्वतन्त्रता दिइँदैन भने तपाईँलाई बोल्ने दिएको स्वतन्त्रताले मात्र केही काम गर्दैन। यहाँ उहाँहरूले सोच्ने स्वतन्त्रता पनि खोज्न चाहनुहुन्छ र बोल्ने स्वतन्त्रता त खोसि नै सक्नुभयो। हामीलाई पनि डर लाग्छ कुन चाहिँ बेला कहाँ समात्ला भनेर, बोल्न दिइँदैन कि भनेर। तर यो मैले अघि भनेको कुरा फेरि एकचोटि रिपिट गर्छु, your freedom of expression is nothing if you don't have freedom of thought. त्यो सोच्न पाउनुपर्छ हामीले। तर सोच्ने कुरा कहाँबाट सुरु हुन्छ भने अनुसन्धानबाट सुरु हुन्छ, छानबिनबाट सुरु हुन्छ, किनकि त्यसले बहुआयामिक सूचनाहरू दिन्छ हामीलाई। त्यसैले अनुसन्धान गरियोस् भनेर यो पत्रकार सम्मेलनबाटै हामी जोरदार माग गर्न चाहन्छौँ। कम्बोडियाको केसमा अनुसन्धान गरियोस्, अरू दलले के बोल्छ के भन्छ हामीलाई मतलब छैन त्यसको, बोल्नुहोस्, भन्नुहोस्, दबिएर नबस्नुहोस् भनेर भन्न चाहन्छौँ। तर हामीले अस्ति केन्द्रीय समितिको बैठक पश्चात प्रतिवेदनको चौथो बुँदामा पनि लेखिसक्यौँ र आज फेरि भन्छौँ, यति प्रश्न उठिसकेपछि पन्ना सम्माननीय प्रधानमन्त्रीज्यू आफैले पनि एउटा आशय राख्नुपर्ने कि म त्यो दाग बोकेर बस्न चाहदिनँ, म पखाल्न चाहन्छु त्यसलाई भनेर उहाँले आफै एउटा छानबिन समिति बनाइदिनु पर्ने हो। यसको बारेमा छानबिन गरेर कृपया म माथि लागेको दाग, म माथि उठेको प्रश्नहरूको जवाफ दिइदिनुहोस् जनतालाई भनेर त्यो अनुरोध गर्न चाहन्छु यहीँबाट। धन्यवाद।